एक्सन गर्नुहोस् रविजी, एक्सन फटाफट समाउनुहोस्। भ्रष्टाचारी अपराधी देशद्रोहीहरूलाई ल ल ल हातमा हत्कडी लगाएको हेर्नु पर्यो हामीले। 28 गते अगाडि तपाईँ कसको घर अगाडि भ्यान रोक्न सक्नुहुन्छ? म्याडम आरजुको घर, गगनको घर जानुहोस्। दुर्गा प्रसाईजी पनि के अपवाद हुनु? हुन त दुर्गा प्रसाईजीको भिडियो हेर्दा म मनोरञ्जन लिन्छु। उहाँले भन्नुभएछ यो सन्दीप लामिछाने म कहाँ आयो है, अमेरिकाको भिजा पाइहाल्नुहुन्थ्यो भनेर। यस्ता यो हँसाउने कुरा चाहिँ नगरौँ क्या। भेलु बाजेको फिल इन the blanks काम तपाईँले नगर्नु, तपाईँ वेटमा बस्नुहोस् एउटा कुरो। दोस्रो कुरो, अब उहाँले त्यो एउटा डाक्टर को रहेछ होइन भाइ, त्यहाँ गएर बिचरा त्यो डाक्टर भाइ फेरि न्युरिपुन्टी नगरेर जानुभएछ अनि ख गराइदिए अवस्था पनि देखियो क्या। ठिक छ, आज रमिता छ, कहाँ छ? दुर्गा प्रसाईजीको घरमा छ, ठिकै छ। काङ्ग्रेसै उनको पेवामा आएको, दाइजोमा आएको पार्टी जस्तो हो। त्यसैले मैले भन्न खोजेको कुरा के भने अहिले फेरि गगन थापा र राष्ट्रिय भाउजूको बिचमा मेलमिलाप भएको बुझिन्छ। त्यसैले रविजी तपाईँलाई म भन्छु हिम्मत र दमका साथ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। अब यो देउवाको भनाइ उनले उद्धृत गरेका छन् ती नेताले जनता टाइम्समा। मैले गगनलाई, मैले भने शेरबहादुरजीले कोट गरेको छ यहाँ, मैले गगनलाई पुरानैलाई भिसी बनाऊ, रौनियारलाई, डाक्टर राजकुमार रौनियारलाई नगर भनेको थिएँ, मेरो कुरा अस्वीकार गरेर नियुक्ति गरो। नियुक्ति भएको केही दिनपछि घरैमा बोलाएर पार्टीलाई सहयोग गर्नु पर्दैन भिसी भन्दा त टक्राइसके हजुर पो भन्छ। यो भनेको रौनियारले भनेका अरे शेरबहादुरलाई। आफू निकट नेता सभापति देउवाको भनाइलाई उद्धृत गर्दै ती नेताले, ती काङ्ग्रेस नेताले जनता टाइम्स भने उसले मन्त्रीज्यूलाई टक्राइ भन्यो। मन्त्रीज्यू भने त्यतिखेरको स्वास्थ्य मन्त्री गगन थापा झन्डै 11 क जति भनेको थियो। 11 क भने 11 करोड। म कल्पना गर्छु आरजु देउवाको त पोलिटिकल करियर सिद्धिन्छ, किनभने उहाँ पोलिटिकल मान्छे पनि होइन। अर्को कुरा के छ भने शेरबहादुर देउवा यो हदसम्म गिर्नुको पछाडि आरजु देउवाको पनि भूमिका छ भने र गगन थापामाथि अथवा म्याडम आरजुमाथि जुनसुकै समय पनि रवि लामिछानेले एक्सन गर्नु हो। अहिले नाम लिएका ती 8जना धन्दा सेठहरूमाथि पनि एक्सन गर्नु भने अचम्म हुने छैन। केही आलुबम टाइपको काहीँ विस्फोट गरे छर्रा छर्रा हो, त्यो विस्फोट भएको बहानामा छ्यास्स एउटा कहाँ कोतरियो, काहीँ छाला यसो उप्कियो होला, ओहो हाहाकार गर्दै हस्पिटल दौडिए। अब स्वास्थ्य मन्त्री जो भएका थिए उनको प्रभाव त भइहाल्छ डाक्टरमा। गएर उनले, हामी गाउँघरको भाषामा काम्रो भन्छौँ, त्यहाँ प्लास्टर भन्छ, प्लास्टर बाँधे अनि टाउकोमा फेटा गुथे। एक घन्टा पछिको आमसभामा बम विस्फोटपछि मान्छे जान सक्छ। अब रमेशजी त उहाँ क्रिकेटै हेर्छु भनेर अमेरिका गइसक्नु हो। हाम्रा पत्रकार पनि कस्ता छन् भने हाम्रो प्रिय मित्र तेज तरार वक्ता रमेश प्रसाईलाई प्याच्चै प्रश्न सोध्छन्। उहाँ दृष्टिविहीन हुनुहुन्छ, उहाँको आन्तरिक चक्षु त तगडा छ, तर बाह्य चक्षुले धोका दिएर सन्दुक रोटीले पनि उहाँको चक्षु आँखा खुलाउन नसकेको हुनाले उहाँले बाह्य सिन देख्न सक्नुहुन्न। यो कुरा नजरअन्दाज गरेर तपाईँ अमेरिकाको स्टेडियममा क्रिकेट वर्ल्ड कप हेर्नुहुन्छ होला भन्दा उनी हौसिएर म हेर्छु भनेर गइसकेका छन्। उनले हेर्ने भन्दा पनि महसुस गर्ने हो क्या, रेडियो सुन्न सक्छन्, कमेन्ट्री सुन्न सक्छन्। मैले भन्न खोजेको रमेश प्रसाईजी एकजना हुनुहुन्थ्यो डिफेन्स गर्ने, र मलाई देखाउनु त समथिङ सन्तोष परियारजी कति बोल्नु भएको छ, स्वर्णिम वाग्लेले उहाँको कति डिफेन्स गर्नुभएको छ। सर्वोच्च अदालतमा पनि कतिपय कुराहरू ठ्याक्कै त्यही भाषा त्यही शैली छैन, अलिकति फरक छ। मैले तपाईँलाई के भनौँ भने होला मलाई ताली बजाउलान्, गाली गर्लान्, यसमा मलाई पर्ना छैन, मैले सत्य कुरो बोल्नुपर्छ। यो गिरिबन्धु टी स्टेटको कुरो चाहिँ कुसुम मेरो मालको बहुचर्चित गीत नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको हो। म यो अलिकति धैर्यता गरेर सुन्नुहोस्, यसको ऐतिहासिक पृष्ठभूमिमा गयो भने कसरी गिरिबन्धुको हकमा केपी शर्मा ओलीज्यूको क्याबिनेटले वास्तवमा सरकारी जमिन भूमाफियाको कब्जामा पर्नबाट रोक्नको लागि नीतिगत निर्णय गरेको थियो भन्ने कुराको कथा प्रष्ट हुन्छ। भोलि मोदीले त एउटा फेक नक्सा जारी गरिसकेका छ, ग्रेटर हिन्दुस्तान अन्तर्गत नेपाललाई पनि समेटिसकेका छ उसको नक्सामा। भोलिको दिनमा केही कथम अब ग्रेटर नेपाल बन्यो भने के हुन्छ अरे भने जनमत सङ्ग्रह हुन्छ। नेपाल नेपालै रहने कि ग्रेटर भारत हिन्दुस्तानको हिस्सा बन्ने भन्दा त जनसङ्ख्याको आधारमा हामी नेपाली अल्पमतमा हुन्छौँ, यसै मतदान गरेर नेपाललाई भारतको अङ्ग बनाउँछन् एउटा कुरो। दोस्रो, सिक्किमलाई जस्तो 2/3 मतले पनि उनीहरूले भारतमा विलय गर्न सक्छन्। त्यसै कारण यो ग्रेटर नेपाल भने यस्तो दुस्वप्न हो।
यथार्थ कुरो चाहिँ अहिले काँडेतार लगाउनुपर्छ, भिसा पासपोर्ट गर्नुपर्छ। हाम्रो तागत बल प्राप्त भयो भने चाहिँ अहिले देशको सीमा सुरक्षित गरिसकेपछि मात्रै ग्रेटर नेपालमा जाने कुरो सोच्नुपर्छ। अहिले जसले ग्रेटर नेपाल भने उनीहरू कुनै न कुनै रूपमा भारतसँग जोडिए भनेर बेकारमा बालेन शाहजीलाई गाली गर्नुभएछ। होइन, यो कस्तो भयो भने नि, एक किम कर्तव्य विमूढ पतिको अगाडि डाक्टर उभिएको हुन्छ, उसले भन्छ कि तपाईँको पति पत्नी र बच्चा दुवैको ज्यान जोखिममा छ, तपाईँ बच्चा बचाउन चाहनुहुन्छ भने पत्नीको ज्यान जान्छ, तपाईँ पत्नी बचाउन चाहनुहुन्छ भने बच्चा जन्मिँदैन वा मृत जन्मिन्छ भन्ने बित्तिकै त्यो पतिको हालत जस्तो हुन्छ। अहिले जनताको हालत त्यही भयो। अब फुटपाथको लेन विस्तार गर्दा आनन्दै हुन्छ, फुटपाथ लेन विस्तार गर्नु पनि छ, तर ओ त्यो राम्रो हो, राम्रो हो।
त्यो नराम्रो विचार हो। इन्जिनियर बालेन शाहको अथवा मेयर साहब बालेन शाहको नराम्रो विचार त थिएन नि।
अब अर्कोतिर के छ भने यहाँ दुवै कुरा छ कि बच्चा र आमाको ज्यान जस्तै अर्कोतिर सवाल के छ भने हामीसँग फ्लाइओभर छैन, गाडीको चाप अत्याधिक हुनाले सडक पनि विस्तार गर्नु छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ यो सर्प पनि भागोस् लाठी पनि नभाँचियोस् भनेर मेयर साहबले चट्ट जनप्रतिनिधिहरूसँग बसेर, कार्यपालिकाका सदस्यसँग बसेर चिया कफी पिएर एउटा बिचको लाइन निकालेर चट्ट समझदारीका साथ अगाडि बढ्नुहुनेछ। तर यसपटक मोदीको पनि नौनारी फत्रकै गलेको, हाडमासी गलेको र एब्सोल्युट बहुमत नआएर एनडिएले सरकार बनाउँछ कि बनाउँदैन भनेर धर्म हुनाले नीतिश कुमार वा तेलुगु देशम पार्टीका चन्द्रबाबु नायडूको भूमिकाले यो सरकारको भाग्य र भविष्य निर्धारण गर्ने हुनाले उनी पनि मोदी पनि सर्वशक्तिमान नहुने भएको हुनाले उनलाई भारतकै आन्तरिक व्यवस्थापनमा व्यस्त हुनु परेको हुनाले यो सरकार ढाल्ने आदि इत्यादि रको मिसन, सिआइएको मिसन, इन्डो वेस्टको मिसन चाहिँ अहिले तत्काल कार्यान्वयन नहोला। हुन त षड्यन्त्र जारी छ, तर पहिलो प्लान एमा गगन थापाहरूले जसरी पनि यो सरकार गिराउने योजना बनाएका छन्। लिङ्गदेन गगन जम्मैको एकमत छ। यदि यो सरकार टोपल डाउन गर्न सकेनन् भने प्लान बी भनेको रवि लामिछाने जसले जुनसुकै बेला पनि गगन थापामाथि राज्यका महत्त्वपूर्ण सूचना अमेरिकनलाई सप्लाई गरेको या करोडौँ रुपियाँ घपलाबाजी गरेको अभियोगमा उनीमाथि पक्राउ पुर्जी जारी भएर उनको घर अगाडि भ्यान रोकिन सक्ने आरजु म्याडमको पनि टिकापुर जग्गावाला कुरा छँदैछ। त्यति मात्रै होइन, टेरामिक्स घोटालामा जोडिएका काङ्ग्रेसका प्रभावशाली पूर्व मन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्कीदेखि मोहन बस्नेत, टेकबहादुर गुरुङदेखि विनोद कुमार चौधरी, यस्ता दीपक खड्का जस्ता प्रभावशाली हस्तीहरूलाई कडा च्याप बनाएर त्यस्तै पऱ्यो भने काङ्ग्रेस सेकेन्ड पार्टी हुने सम्भावना, किनभने भ्रष्टाचारको मुद्दा लगाइसकेपछि त निलम्बन हुन्छ पद हो। यो अवस्था आएको हुनाले काङ्ग्रेस अभिनय तो कभी नहीं भनेर जिउ ज्यान छाडेर लागेको छ। र अनुपम भट्टराई जो कैलाश सिरैया र गगन थापाका एकदम प्यारा मान्छे हुन्, उनले रिट निवेदन दिएका छन्। उनको सबभन्दा अन्तरङ्ग सम्बन्ध भने त नेपालका ठुल्ठुला आइएनजिओहरूको उनी ठेकदारै हुन् भनेर भनिन्थ्यो कुनै समय। र आरजु देउवाको अन्तरङ्ग सम्बन्ध भने नेपालमा मात्रै होइन, अमेरिकनहरूसँग भारतीयहरूसँग छ। यो कुरा तपाईँ प्रष्ट हुनुहोस्, किनभने आरजु देउवाको हैसियत के थियो त? उनी पढेलेखा महिला हुन्, लामो समय विदेश बसिन्, राणाको छोरी हुन्, नातिनी हुन्, होइन? तर त्योभन्दा ठुलो त उनी शेरबहादुर देउवाको धर्मपत्नी भएपछि सत्ताको डाँडो पनि उनले आफ्नो हातमा राखिन्।
काङ्ग्रेसलाई आफ्नो बनाइन्, सिङ्गो काङ्ग्रेसलाई आफ्नो बनाइन् उनले।
त्यो भएको हुनाले काङ्ग्रेसै उनको पेवामा आएको, दाइजोमा आएको पार्टी जस्तो हो। त्यसैले मैले भन्न खोजेको कुरा के भने अहिले फेरि गगन थापा र राष्ट्रिय भाउजूको बिचमा मेलमिलाप भएको बुझिन्छ। त्यसैले रविजी तपाईँलाई म भन्छु, हिम्मत र दमका साथ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती रम्के बजार।
फेरि जति बेला भुटानी शरणार्थी काण्डको फाइल खोलिएको थियो त्यति बेला काङ्ग्रेसका महामन्त्री स्वयं गृहमन्त्रीलाई भेट्न गएका थिए र यो फाइल तपाईँले जसरी पनि अगाडि बढाउनु पर्छ र हाम्रै ठुली भाउजूलाई जसरी पनि कानुनको कठघरामा उभ्याउनु पर्छ भनेर अनुरोध पनि गरेका थिए भनेर समाचारहरू बाहिरिएका थिए। अहिले फेरि मिलन कसरी भयो?
होइन, गगन थापा भने त राजनीतिक अवसरवादको नमुना हुन् नि त। नेपालमा नौटङ्कीपूर्ण राजनीतिका पछिल्ला एकदम एकदम पछिल्ला हेडमास्टरै हुन्।
अवसरवादी हुन् गगन थापा।
मसँग तथ्य र प्रमाणहरू प्रशस्त छ। एकाध उदाहरण म अहिले पनि तपाईँलाई दिन सक्छु।
कृपया कृपया।
पहिलो कुरो के छ भने गगन थापाको पृष्ठभूमि के हो तपाईँले त्यो बुझ्नुपर्छ। उनी विद्यार्थी राजनीतिमा हाहाकार गरेर सडकमा ढुङ्गा हानेर ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही जस्तै ओभर रेटेड भएर
अरे तपाईँहरूले बन्दुक बोकेर जङ्गलबाट गणतन्त्र माग्दै गर्दाखेरि सिंहदरबार अगाडि गएर ढुङ्गा हानेर गणतन्त्र नेपाल जिन्दाबाद भन्ने पहिलो व्यक्ति गगन थापा होइन।
होइन, उनको गणतान्त्रिक निष्ठामाथि त गिरिजाबाबुले शङ्का गरेर they are royalist पनि भनेका थिए नि त नरहरि आचार्य उनलाई। उनको दुईटा रूप थियो भनिन्छ। यद्यपि गणतन्त्र आयो त्यसको श्रेय उनले लिए र उनी ओभर रेटेड हुन्। हुन त ज्ञानबहादुर शाहीभन्दा अलिकति तगडा छन् बोल्न ओर्न यताउता। अब अहिले त मेरै भाषा सापट लिन थालेछन्। मैले माइबाप भन्ने शब्द खुबै प्रयोग गर्छु, आज सदनमा उनले पनि गरेछन्। अस्ति मैले रवि छवि कवि आदि इत्यादि भनेर अलिक अगाडि रविजीप्रति क्रिटिकल हुँदा प्रयोग गर्थेँ, त्यो शब्दै उनले प्रयोग गरेछन्। यसको मतलब पुण्य गौतमको इन्टरभ्यू नहेरिकन उहाँ सुत्नुहुन्न भन्ने चाहिँ देखियो। अब अर्को कुरो मैले तपाईँलाई भन्दैछु,
फेरि मेरो सबैभन्दा ठुलो प्रतिस्पर्धी नै पुण्य गौतम हुने हो भन्ने कुराले पनि उहाँलाई निन्द्रा नलाग्न सक्छ। अब तपाईँले
होइन त्यो हुनसक्छ, भविष्यमा त्यो सोचेका हुन सक्छन् उनले, किनभने उनी अलिकति भविष्यसम्मको हेर्छन्।
म गगन थापाको चाहिँ अबको कम्पिटिटर हुँ है भनेर तपाईँले स्वघोषणा गरिसक्नु भएको छ।
उनी प्रतिक्रियावादी वर्गको निखुर उत्पादन हुन्, उनी बलिया क्यान्डिडेट हुन्। त्यसकारण उनलाई मैले कम्तीमा 5000 मतले हराउनु छ, यो मेरो असाइनमेन्ट हो। अनि अर्को कुरो तपाईँलाई म भन्दैछु कि गगन थापाको बारेमा मैले तपाईँलाई अघि भन्दै थिएँ, यो स्टन्टबाजीको राजनीतिका उनी माइबाप हुन्, उनी सरदार हुन्।
त्यसमा त रवि पनि छन्, त्यसमा केपी ओली पनि छन्, छैनन् र?
होइन, केपी शर्मा ओलीजी हुनुहुन्न, अब रविजी पनि त्यस्तो अहिले देखिँदैन। तपाईँलाई म त्यसको उदाहरण दिन्छु के 2074 सालको निर्वाचनमा कुनै बम पड्किएको थियो, कुनै दुर्घटना भएको थिएन? थियो? थिएन। उनले एउटा कस्मेटिक स्थिति पैदा गरे, आयोजकहरूलाई प्रभावमा लिए, एउटा सानो पड्का अथवा केही आलु बम टाइपको काहीँ विस्फोट गरे सर्रा सर्रा हो, त्यो विस्फोट भएको बहानामा छ्यास्स एउटा कहाँ कोतरियो, काहीँ छाला यसो उप्कियो होला, ओहो हाहाकार गर्दै हस्पिटल दौडिए। अब स्वास्थ्य मन्त्री जो भएका थिए उनको प्रभाव त भइहाल्छ डाक्टरमा। गएर उनले, हामी गाउँघरको भाषामा काम्रो भन्छौँ, त्यहाँ प्लास्टर भन्छ, प्लास्टर बाँधे अनि टाउकोमा फेटा गुथे। एक घन्टा पछिको आमसभामा बम विस्फोटपछि मान्छे जान सक्छ, तर उनी गए। गइसकेपछि त्यहाँ भाषण पनि ठोके र जनताको सिम्पेथी भड्काएर गगन थापालाई विप्लव समूहले मार्न खोज्यो भन्ने गलत म्यासेज दिएर विप्लवजीले यसको क्याटेगोरिकली खण्डन गर्नुभएको छ, गगन थापाले अफवाह फैलाए भनेर।
त्यो
न त्यो बम विस्फोटका असली भनिएका मान्छे पक्राउ परे, न केही भयो। र याद गर्नुहोला, आमसभाभरि उनको प्लास्टर दाहिने हातमा थियो, चुनाव जिते लगत्तै देब्रे हातमा देखियो।
त्यो त्यो त्यो
त्यो नाटकै थियो, नौटङ्की थियो। यस्तो नौटङ्कीपूर्ण जाली जेली काम गरेर पहिला सुजाता कोइराला रिजाएर, पछि फेरि कता कता हनुमान जम गरेर अहिले फेरि शेरबहादुर देउवा क्याम्पमा रमाइरहेका गगन थापा जसरी हुन्छ सत्तामा पुग्न चाहन्छन्। रविजी निष्पक्ष भएर दुधको दुध पानीको पानी छुट्याउनुहोस्। तपाईँले गगन थापाले तपाईँलाई आरोप प्रत्यारोप लगाए भनेर होइन, तपाईँले गगन थापादेखि आरजु म्याडमसम्म यो जो टेरामिक्सवालादेखि सबैको बारेमा जो जो छन्, जुन जुन पार्टीमा छन्, सबको अनुसन्धान गर्नुहोस्, फाइल खोल्नुहोस्, कारवाही गर्नुहोस्। यो चाहिँ 28 गते अगाडि नै गर्नुहोस्।
गृहमन्त्रीले आज मात्रै म दुश्मनै दुश्मनको घेराबन्दीमा छु, राजनीतिक रूपमा कूटनीतिक रूपमा सबै तवरबाट म दुश्मनहरूको घेराबन्दीमा छु भनेर भन्नुभएको छ। यो भनाइको मतलब के होला पुण्य सर?
अब्राहम लिङ्कनले धेरै अगाडि for the people by the पिपुलको व्याख्या गर्दाखेरि, हे भगवान्, शत्रुबाट त म सुरक्षित हुन सक्छु, तर मलाई आफ्नै मित्ररूपी शत्रुबाट बचाऊ भन्नुभएको थियो। रवि लामिछानेका सबभन्दा ठुला दुश्मन बाहिर छैनन्, भित्रै छन्, भित्रै छन्, जसले कहिल्यै सहयोग गरेनन् मात्रै होइन, गगन थापालाई महत्त्वपूर्ण सूचनाहरू दिएका छन् पार्टी मिटिङको।
पार्टीभित्रै छन्।
तिनीहरू अन्तत गगनका काजमा आएको हुनाले भोलि ओल्ला घरको नरे नभनौँ न, किन हो उहाँको पार्टीभित्र खेल्नु हौडालो मचाउनु मेरो इन्ट्रेस्ट पनि होइन।
अनि ती व्यक्ति को हुन् खुलाइदिनुहोस् न आज।
एउटा कुरा सायद यो उहाँले उकुस मुकुस भएको हुनाले भन्नुभयो, उहाँलाई सपोर्ट छ त ल, उहाँको बारेमा यति पोजिटिभली बोल्ने मान्छे त्यो पार्टीमा को छ? एकजना ज्वाला सङ्ग्रौला बहिनी हुनुहुन्छ, जसले कुनै पद नलिकन प्रतिष्ठा बिना पनि निस्वार्थ तरिकाले सेवा गर्नुभएको छ केन्द्रीय सदस्यको हैसियतले। अब रमेशजी त उहाँ क्रिकेटै हेर्छु भनेर अमेरिका गइसक्नुभयो। हाम्रा पत्रकार पनि कस्ता छन् भने हाम्रो प्रिय मित्र तेज तरार वक्ता रमेश प्रसाईलाई प्याच्चै प्रश्न सोध्छन्। उहाँ दृष्टिविहीन हुनुहुन्छ, उहाँको आन्तरिक चक्षु त तगडा छ, तर बाह्य चक्षुले धोका दिएर सन्दुक रोटीले पनि उहाँको चक्षु आँखा खुलाउन नसकेको हुनाले उहाँले बाह्य सिन देख्न सक्नुहुन्न। यो कुरा नजरअन्दाज गरेर तपाईँ अमेरिकाको स्टेडियममा क्रिकेट वर्ल्ड कप हेर्नुहुन्छ होला भन्दा उनी हौसिएर म हेर्छु भनेर गइसकेका छन्। उनले हेर्ने भन्दा पनि महसुस गर्ने हो क्या, रेडियो सुन्न सक्छन्, कमेन्ट्री सुन्न सक्छन्। मैले भन्न खोजेको रमेश प्रसाईजी एकजना हुनुहुन्थ्यो डिफेन्स गर्ने, र मलाई देखाउनु त समथिङ सन्तोष परियारजी कति बोल्नु भएको छ, स्वर्णिम वाग्लेले उहाँको कति डिफेन्स गर्नुभएको छ होइन?
होइन, उहाँ गृहमन्त्री भएपछि दुई चार पटक स्वर्णिम वाग्लेले डिफेन्स गरेका छन्।
अलिअलि अलिअलि रफु भरेका हुन्, त्योभन्दा बढी छैन। बिचरा हाम्रो सोभिता बहिनी त अब जर्सी त तगडै लगाउनुहुन्छ उहाँले। हिजो रासपाकाले मैले पनि लगाएको थिएँ जर्सी, मैले नलगाए होइन। अर्का नौटङ्की सांसद छन् नि ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई, नौटङ्की गर्ने हो र जर्सी लगाएर भने भरे त उनले फोटो नै खिचेर भिडियो नै जारी गरे रहेछन् त होइन।
एउटा मिडियाको स्टुडियोमा गएर उहाँले फोटो खिच्नु भएछ।
अनि मैले पनि एफएस टिभीमा इन्टरभ्यू दिँदा जर्सी लगाएँ, म त्यो स्टन्ट गर्दिनँ। त्यस कारणले गर्दाखेरि यहाँ नौटङ्की गऱ्यौँ भन्नेहरूले नि नौटङ्की गर्ने अवस्था छ, त्यसलाई नौटङ्की भन्दिनँ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नेपालको टिमको हौसला बुलन्द गर्न रवि लामिछानेदेखि अरू सांसदले एकछिनको लागि त्यो लगाएर सदनमा जानु हो भने त्यसलाई अन्यथा किन लिनु? सन्दीप लामिछाने बिनाको नेपाली क्रिकेट टिम नेदरल्यान्ड्समाथि भारी हुन सकेन, हाम्रो दुर्भाग्य हो। केही विकेटले हामी पराजित भयौँ। यद्यपि मैले चुरो कुरोमा आउँछु, विषयवस्तु के हो भने रवि लामिछानेज्यूलाई भित्रै बाहिरै असुरक्षित गराएका छन्, उहाँको घेराबन्दी चर्को छ।
सबैभन्दा धेरै उहाँलाई कोही बाट खतरा छ भने त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्तिबाट खतरा छ।
उहाँलाई सबभन्दा ठुलो अभिभावक तुल्य भूमिका निर्वाह गरिदिएको भनेको नेकपा एमाले र श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले।
ओके सर, अब योभन्दा 2 दिन अगाडि न्यु रोडमा निकै तनावग्रस्त स्थिति सिर्जना भयो। बालेन शाहले सामाजिक सञ्जाल मार्फत एउटा करिब 10,000 करोडको कुरा उठाउनु भयो। त्यहाँ तपाईँहरूका पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नामसहित जोडेर हामीले त्यो फाइल खोल्यौँ भने तपाईँ जेल जानलाई तयार हुनुपर्छ भन्ने किसिमले अभिव्यक्ति राख्नुभयो। त्यही अभिव्यक्तिको विषय उठान गरेर नेकपा एमाले चाहिँ न्यु रोडमा विस्तार गर्न लागि सडक विस्तार हुन दिएन, किनभने सम्बन्धित मन्त्रालयमा नेकपा एमालेका मन्त्री हुनुहुन्थ्यो भनेर चाहिँ समर्थकहरूले त्यसको विरोध गरिरहेका छन्। त्यहाँ तनावको स्थिति सिर्जना भयो। त्यसलाई तपाईँले कुन रूपमा लिनु भएको छ, कसरी हेर्नुभयो त्यो स्थितिलाई?
काठमाडौँका लोकप्रिय मेयर बालेन शाहज्यूले हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्रीलाई सङ्केत गरेर स्ट्याटस लेख्नुभयो। राजनीतिमा नोकझोक हुन्छ अनि जो मान्छे मन पराइन्छ तितो पिरो पोखिन्छ। त्यसो त उहाँ आफैले पनि बेलुका केपी शर्मा ओलीज्यूले धर्मपत्नीसँग तिलिचो ताल घुम्दाको फोटो सेयर गर्दाखेरि गुड नाइट केपी बा, have a nice dream भनेर कमेन्ट छोड्नु भएको छ, जुन काफी हदसम्म चर्चाको विषय पनि भयो।
त्यसमा पनि चर्चा कसरी भयो भन्नुहुन्छ भने केपी ओलीले राखेको स्ट्याटस भन्दा उहाँले गरेको कमेन्टमा बढी लाइक छ।
कोही बात छैन, ठिक छ। कहिलेकाहीँ नारायण गोपालको गीतमा भन्दा नि दुर्गेश थापाको गीतमा बढी लाइक र कमेन्टहरू हुन्छ, त्यो बेग्लै कुरा हो, आफ्नो ठाउँमा छँदैछ। र मैले तपाईँलाई के भनौँ भने, होइन मैले त्यो भनेको होइन, ल जस्टिन बिबरको गीतमा बढी लाइक र भ्युज छ कि बब मार्लेको बुफेलो सोल्जर्स गाउने?
अनि बालेन शाहलाई त्यसरी तुलना गर्नुभएको, तपाईँले कमेडीको रूपमा एउटा तुलना गर्नुभएको के?
तपाईँ यो हेर्नुहोस् न, संसारमा लोकप्रिय चिज भन्नु र सदाबहार चिज भन्नुमा फरक छ, एउटा कुरो। अनि अर्को कुरो मैले तपाईँलाई के भनौँ भने बालेन शाहजी एकचोटि गिरिबन्धुमा रिभिजिट गर्नुहोस्। तपाईँले तथ्य, तपाईँ इन्जिनियरिङ दिमागको व्यक्ति हुनुहुन्छ, तपाईँले अध्ययन गर्न चाहनु भने मजाले तथ्य बुझ्नुहुन्छ।
उहाँले लेखेको स्ट्याटस त पछिल्लो समय सर्वोच्च अदालतबाट आएको निर्णयमा आधारित छ नि।
होइन, ठिक छ। सर्वोच्च अदालतमा पनि कतिपय कुराहरू ठ्याक्कै त्यही भाषा त्यही शैली छैन, अलिकति फरक छ। मैले तपाईँलाई के भनौँ भने, होला मलाई ताली बजाउलान्, गाली गर्लान्, यसमा मलाई परवाह छैन, मैले सत्य कुरो बोल्नुपर्छ। यो गिरिबन्धु टी स्टेटको कुरो चाहिँ कुसुम मेरो मालको बहुचर्चित गीत नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको हो। म यो अलिकति धैर्यता गरेर सुन्नुहोस्, यसको ऐतिहासिक पृष्ठभूमिमा गयो भने कसरी गिरिबन्धुको हकमा केपी शर्मा ओलीज्यूको क्याबिनेटले वास्तवमा सरकारी जमिन भूमाफियाको कब्जामा पर्नबाट रोक्नको लागि नीतिगत निर्णय गरेको थियो भन्ने कुराको कथा प्रष्ट हुन्छ।
ल कृपया बताइदिनुहोस् त।
यसमा सेतो पार्टीको पनि रिसर्च छ र म आफै पनि इलाममा सुवाङ नेमाङजीलाई जिताउन जाँदाखेरि झापा गएर पुरै अध्ययन गरेको छु, याद गर्नुहोला, सबै डिटेल्स अध्ययन गरेको छु।
ल, गिरिबन्धुको बारेमा पुरै अध्ययन गर्नुभयो। त्यहाँका जो पीडित वर्गहरू छन्, त्यहाँका व्यापारीहरू छन्, जसले जग्गाको बैना दिएका छन्, उनीहरूसँग तपाईँले छलफल गर्नुभयो?
त्यो बैना भन्दा पनि सेयर हो, सेयर हो। पहिलो कुरा बुझ्नुपर्छ, आज मल्होत्राको पनि स्टेटमेन्ट आएको छ, सेयरको हिसाबमा गएको
बिचौलिया नै मल्होत्रा हुन् भन्ने किसिमले पनि समाचार बनेका छन्।
होला, के के होला। अब यहाँनिर तपाईँले अलिकति ऐतिहासिक पृष्ठभूमि बुझ्नुहोस्। भूमि सुधार ऐन 2021 लागू भइसकेपछि जग्गाको हदबन्दी कायम भयो। पहाडमा यति, तराईमा 14-15 बिघाभन्दा बढी व्यक्तिले राख्न नपाउने, एक व्यक्तिको हकमा त्यति मात्रै भन्ने भयो। कुनै समय हाम्रो पनि अथाह जमिन थियो, त्यही अन्तर्गत हामीले पनि कैयौँ जमिनहरू त्यसो गऱ्यौँ, एउटा व्यक्तिको हकमा त्योभन्दा बढी राख्न पाइँदैन।
तर त्यसमा एउटा अपवाद भयो। एग्रो फार्म अर्थात् कृषि उद्योगको लागि तपाईँले सैकडौँ बिघा जग्गा पनि यहाँ तराईमा लिन पाउने र पहाडमा पनि सैकडौँ रोपनी जग्गा होल्ड गर्न पाउने नियम बन्यो। त्यो अन्तर्गत गिरिबन्धु टी स्टेटले 350 बिघा जति जग्गा कृषि फर्मको नाउँमा राख्यो। कालान्तरमा त्यो बहुमूल्य हिराको टुक्रा बनिदियो। भूमाफिया त डाडिहाले, त्यो जग्गा कसरी आफ्नो नाउँमा पार्ने पेट पोल्न थाल्यो।
आँखा
त्यसपछि पञ्चायत कालमै यिनीहरूले सेटिङ गरेर बेच्न खोजेका थिए। अब त्यो विभिन्न कारणले असफल भयो। 48 सालमा गिरिजाबाबुको फुल फ्लेजेज गभर्मेन्ट बन्यो। धन्न मुख्य सचिवको रूपमा बुद्धिमान चाणक्य सोचका व्यक्तित्व हुनुहुन्थ्यो श्री दामोदर प्रसाद गौतम, जो पछि अमेरिकाको लागि राजदूत हुनुभयो। हुँदैन गिरिजाबाबु, यसलाई छुनु चलाउनु हुँदैन, यो त पोल छ, यो डेन्जर विषय हो भने हुनाले गिरिजाबाबुले हलचल गर्न सक्नु भएन, नत्र पहिलो प्लटिङको अभ्यास उहाँले गर्नुभएको थियो। मनमोहन अधिकारीको 2051 सालको क्याबिनेटले नीतिगत निर्णय गरेर त्यो जग्गा बचाउनु पर्छ भनेर अभ्यास गर्न खोज्दा त्यो सरकारै गर्याम गुर्रम 9 महिनामा ढालिदियो। अब सरकार आउँछ पञ्चाङ्ग्रेस, पञ्च र काङ्ग्रेस सहितको, सायद सूर्यबहादुर थापाकै पालामा अथवा शेरबहादुर देउवा हाबी हुँदा त्यो जग्गा यिनीहरूले यकिनका साथ मैले पछि भनौँला तपाईँलाई, जे होस् पञ्चाङ्ग्रेस सरकारकै पालामा हो, 55 बिघा जग्गा बेची खाए प्लटिङ गरेर, याद गर्नुहोस्। दोस्रो चरणमा यिनै सूर्यबहादुर थापा शाही शासनको प्रधानमन्त्री थिए, प्रत्यक्ष शासन थियो र यिनले थप 49 बिघा बेचे। बाँकी रहेको जग्गा अब त्यो 49 र 51 कति बिघा हो तपाईँले जोडिहाल्नु, 100 बिघा जति यिनीहरूले खाइसके बाँडीचुँडी हो। त्यहाँ अहिले सपिङ कम्प्लेक्स छ, त्यहाँ अहिले बस पार्क बनेको छ, भौतिक संरचना छ। अदालतको बोल्ड डिसिसनलाई धन्यवाद। अब त्यो बोल्ड डिसिसन अन्तर्गत पूर्णपाठ पनि आइसकेको छ। त्यो अन्तर्गत त्यो जग्गामा बनेका भौतिक संरचनाहरू राज्यको कसरी बनाउने अथवा त्यसलाई चिया बगानको रूपमा तब्दिल कसरी गर्ने भन्ने एउटा चुनौती छ, तर सकिन्छ, असम्भव केही पनि छैन। अब केपी शर्मा ओलीज्यूको पालामा भूमि सुधार मन्त्री हुनुहुन्थ्यो पद्मा अर्यालजी, छलफल भयो, भूमि सुधार सचिव पनि बस्नुभयो। सबैको राय मसवारा के रह्यो भने जग्गा त जोगाउनुपर्छ, यो क्याबिनेट पछि अर्को क्याबिनेट आउँदा भूमाफियाहरूले बेचेर खाने भए भन्ने बित्तिकै यसको सट्टा भर्नामा अर्को जग्गा सरकारले यत्तिकै महँगो मूल्यको खडा गर्ने र त्यो सट्टा भर्नाको जग्गा व्यवस्थापन गर्ने भन्ने नीतिगत निर्णय के भएको थियो, सरकार गर्याम गुर्रम परमादेशबाट झऱ्यो। र यो भएको यही हो बालेनजी। अब मलाई आशा के छ भने एकजना धुन्धुकारीले बिहान लेख्दै थियो, ए बालेन शाहजी तपाईँ उसले लेखेको कुरा म भन्दैछु, यो मेरो भनाइ होइन, त्यही धुन्धुकारीको। यो देशको हजारौँ बिघा जमिन मिचिएको छ, भारतले मिच्याएको छ। त्यो विषयमा बनेको फिल्म काँडेतारको विषयमा जहाँ नेपालको सिमाना सुरक्षित गर्नु छ भने काँडेतार लगाउनुपर्छ भन्ने विषयमा बोल्नै हुन्न। नेपालको हजारौँ बिघा जमिन मिचिँदा बोल्नुहुन्न रे।
उहाँले त ग्रेटर नेपालको नोक्सा सार्वजनिक गर्नुभएको थियो।
होइन, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, हो त्यही कुरा यहाँ आउँदैछ क्या। तपाईँले एमसिसीको विरोध पनि गर्नु भएन, अनि तपाईँले एनसेल घोटालादेखि गगन थापाका यी विषयहरू जो भ्रष्टाचार र देशद्रोहका कुरा, आरजु म्याडमको टिकापुर जग्गाको काण्डको विषयमा पनि बोल्नुहुन्न। तपाईँले एनसेल घोटालादेखि तपाईँले अनि टेरामिक्स घोटालाको पनि बोल्नुहुन्न। एक सूत्रीय रूपमा जसरी मोदी र अमित शाहहरूको टार्गेट नेकपा एमाले र ओली छ, त्यसै गरी तपाईँले खालि यतै पार गर्नुको उद्देश्य के हो? अनि ग्रेटर नेपालको विषयमा चाहिँ एउटा उहाँले ती धुन्धुकारी महोदयले एउटा तर्क के राख्नु भएको रहेछ भने ग्रेटर नेपाल भन्ने नारा जसले उठाउँछ त्यो प्रो इन्डियन हुन्छ भनेर त्यो तर्क वा कुतर्क उहाँले गर्न भ्याउनु भएको रहेछ। त्यो चाहिँ उहाँले कसरी भन्नुभएछ भने ग्रेटर नेपालभित्रको जनसङ्ख्या 6.5 करोड हुन्छ, किनभने त्यहाँ उत्तराञ्चल पनि हुन्छ, उत्तराखण्ड पनि हुन्छ, युपीको भूभाग पनि हुन्छ, बिहारको पनि हुन्छ, पूर्वमा टिस्टा, पश्चिममा काँगडा, अनि हामी कहाँ त जम्मा जनसङ्ख्या 3 करोड, त्यसमा पनि 1.5 करोड नेपाली देशमै छैनन्। भोटिङ राइट्स कति छ र? तर 6.5 करोड जनसङ्ख्याले भोलि मोदीले त एउटा फेक नक्सा जारी गरिसकेका छ, ग्रेटर हिन्दुस्तान अन्तर्गत नेपाललाई पनि समेटिसकेका छ उसको नक्सामा। भोलिको दिनमा केही कथम अब ग्रेटर नेपाल बन्यो भने के हुन्छ रे भने जनमत सङ्ग्रह हुन्छ। नेपाल नेपालै रहने कि ग्रेटर भारत हिन्दुस्तानको हिस्सा बन्ने भन्दा त जनसङ्ख्याको आधारमा हामी नेपाली अल्पमतमा हुन्छौँ, यसै मतदान गरेर नेपाललाई भारतको अङ्ग बनाउँछन् एउटा कुरो। दोस्रो, सिक्किमलाई जस्तो 2/3 मतले पनि उनीहरूले भारतमा विलय गर्न सक्छन्। त्यसै कारण यो ग्रेटर नेपाल भने यस्तो दुस्वप्न हो, यथार्थ कुरो चाहिँ अहिले काँडेतार लगाउनुपर्छ, भिसा पासपोर्ट गर्नुपर्छ। हाम्रो तागत बल प्राप्त भयो भने चाहिँ अहिले देशको सीमा सुरक्षित गरिसकेपछि मात्रै ग्रेटर नेपालमा जाने कुरो सोच्नुपर्छ। अहिले जसले ग्रेटर नेपाल भने उनीहरू कुनै न कुनै रूपमा भारतसँग जोडिए भनेर बेकारमा बालेन शाहजीलाई गाली गर्नुभएछ। अब बालेनजीले यसको खण्डन गर्नुहुन्छ मलाई थाहा छ, किनभने यसको विषयमा उहाँले तर्क राख्नुहुनेछ। म आशा गर्छु ग्रेटर नेपालबारे उहाँले व्याख्या गर्नुहुनेछ र यो जुन ढङ्गको भ्रष्टाचारको कुरा छ, भ्रष्टाचार र अनियमितताको विषयमा पनि उहाँले यावत फाइलहरू खोल्ने कुरा गर्नुहुनेछ। जहाँसम्म जो जो दोषी छन् त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरोमा त सब सहमत छन्। अब प्रेम, शान्ति, मानवता, करुणा, किनभने गुड नाइट के पिबा, have a nice trip भनिसक्नु भएको छ। नमिल्ने कुरा के छ र? तबलाको धुन मिठै सुनिन्छ। यहाँ त सांसदहरू चुकेर तबेला भन्न थालेछन्। बाबा हो सांसदजी, ज्ञानेन्द्र शाहीजीले बिहान भर्खर संसद भन्नुभएछ। फेरि हेर्नुहोस् है, एउटा अडियो तपाईँलाई म सुनाइदिन्छु भिडियो। सांसद हो के ज्ञानेन्द्र शाहीजी? संसद भने भवन हुन्छ, सांसद भने चाहिँ तपाईँहरू हो। संसद सदस्यलाई चाहिँ संसद भन्दैनन्। एउटा तपाईँलाई म इन्ट्रेस्टिङ सुनाइदिन्छु, उहाँले संसद भन्नुभएको रहेछ।
अब आज ड्रेस सहित देखेँ, भोलि कहाँ अब नाक ब्याट होइन के
तपाईँले किन लाउनु भएन? तपाईँले पनि नेपालमा ड्रेस लाउनु।
म चाहिँ यसो हजुर, म चाहिँ कस्तो भने यो नाटक गर्न आउँदैन मलाई, सत्यको पक्षमा बोल्ने हो। कतिलाई तितो लाग्छ होला मेरो बोली, कतिलाई मिठो लाग्दैन होला, तर सत्य बोल्ने हो। अब संसद हुन् कि धुर्मुसन्तलीको कमेडी क्लबमा खेले सन्देश।
संसद भन्नुहुन्छ, संसद हो, संसद पनि होइन। तपाईँले भनेकै भाषा गलत भयो। दोस्रो, संसद होइन के, सांसद हो। अलिकति यो करेक्सन गर्नु पर्यो। अनि बिहान एकजना माननीयज्यू चिच्याइ चिच्याइ बोलेको सुनेको थिएँ, तबेला भन्नुभयो। तबेला भनेको चाहिँ घोडा बाँध्ने ठाउँलाई तबेला भन्छ। तबला भनेको धुन निकाल्छ, सङ्गीतको इन्स्ट्रुमेन्टलाई, औजारलाई चाहिँ तबला भनिन्छ। त्यसकारण यो भाषा पनि सिक्नु होला। यहाँ वाइट बडी र व्हाइट बडी भन्ने कति छन् कति छन्।
यो तपाईँले धेरै पटक ज्ञानेन्द्र शाहीलाई धेरै प्रहार गर्नुभएको छ।
सिकाएको भने सिकाउनु पर्यो नि, यति भएपछि त पिन्च हुन्छ, करेक्सन गर्नुहुन्छ नि। तितो बोल्छु तर सिकाउँछु के, कति कुरा उहाँले करेक्सन गर्नुभएको छ मबाट सिकेर।
भनेपछि तपाईँले गरेको यो आलोचना चाहिँ सुध्रिनका लागि एउटा बाटो बनोस् भन्ने किसिमले गर्नुभएको आलोचना हो यो, स्वच्छ आलोचना।
होइन, सुरुमा उहाँले सुरुमा एकदम एकदम हो। मेरो भनाइ चाहिँ सुगर कोटेड विष लड्डु होइन, निम सभा तितो तर औषधि तुल्य छ।
ठ्याक्कै न्यु रोडमा बालेन शाहमाथि युवा सङ्घले अवरोध गरे, कारण के त? एउटा मेयरमाथि सिङ्गो एमालेका युवा सङ्घ गएर अवरोध गर्नुको कारण के हो?
होइन, यो कस्तो भयो भने नि, एक किम कर्तव्य विमूढ पतिको अगाडि डाक्टर उभिएको हुन्छ, उसले भन्छ कि तपाईँको पत्नी र बच्चा दुवैको ज्यान जोखिममा छ, तपाईँ बच्चा बचाउन चाहनुहुन्छ भने पत्नीको ज्यान जान्छ, तपाईँ पत्नी बचाउन चाहनुहुन्छ भने बच्चा जन्मिँदैन वा मृत जन्मिन्छ भन्ने बित्तिकै त्यो पतिको हालत जस्तो हुन्छ, अहिले जनताको हालत त्यही भयो। अब फुटपाथको लेन विस्तार गर्दा आनन्दै हुन्छ, फुटपाथ लेन विस्तार गर्नु पनि छ, तर ओ त्यो राम्रो हो, राम्रो हो।
त्यो नराम्रो विचार हो। इन्जिनियर बालेन शाहको अथवा मेयर साहब बालेन शाहको नराम्रो विचार त थिएन नि।
अब अर्कोतिर के छ भने यहाँ दुवै कुरा छ कि बच्चा र आमाको ज्यान जस्तै अर्कोतिर सवाल के छ भने हामी सब फ्लाइओभर छैन, गाडीको चाप अत्याधिक हुनाले सडक पनि विस्तार गर्नु छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ यो सर्प पनि भागोस् लाठी पनि नभाँचियोस् भनेर मेयर साहबले चट्ट जनप्रतिनिधिहरूसँग बसेर, कार्यपालिकाका सदस्यसँग बसेर चिया कफी पिएर एउटा बिचको लाइन निकालेर चट्ट समझदारीका साथ अगाडि बढ्नुहुनेछ, म यही भन्छु।
त्यो यो दुश्मनी जस्तो देखियो। उहाँले एमालेलाई प्रहार गरिराख्नु भएको छ विभिन्न किसिमका स्ट्याटस मार्फत। युवा सङ्घ उहाँको कार्यक्रमलाई अवरोध गर्न चाहन्छ, फेरि यातायात मन्त्रीमा एमालेकै मन्त्रीज्यू हुनुहुन्छ। उहाँले चाहिँ बालेनले मैले गर्न लागेको काम चाहिँ बालेन शाहले गरिदिनु भयो भनेर कति त्यो कुण्ठा पोख्नु भएको त होइन युवा सङ्घ मार्फत।
अब यो तत्कालको न्युटनको third law of motion, every action has equal but opposite reaction टाइपको केही नयाँ प्रतिक्रिया, क्रियाको प्रतिक्रिया आएको होला होइन। अब यसलाई अन्यथा लिने भन्दा पनि प्रेम र समझदारीले काम गरौँ न, एक्सन र रियाक्सन किन जाने? अब यहाँ लडाइँ झगडा, जीर्ण झगडा एमाले र बालेन शाहजीको बिचमा मोल्ने, अनि उता दुर्गा प्रसाईले चौका मौकामा चौका हान्ने काम गरिरहेका छन्। मलाई थाहा छ दुर्गा प्रसाईले बालेन शाहलाई आफूभन्दा सानै देख्छन्, तर यहाँ स्वाद लुट्ने काम त होइन।
होइन, उमेरले सानो मान्छे पनि हो।
तर मलाई थाहा छ नि त उहाँको स्वभाव प्रवृत्ति। मैले भन्न खोजेको कुरा के हो भने बालेन र दुर्गा शाह भनेको, दुर्गा प्रसाई भनेको चाहिँ नदीका दुई किनार जस्तो हो, स्वभावै मिल्दैन। अब अनौठो कुरा के छ भने बालेन शाहज्यूमा
अनि उहाँले त बालेन शाह अहिलेको जङ्गबहादुर हुन् भनेर भन्न भ्याइसक्नु भयो त।
होइन, हामीलाई अहिले जङ्गबहादुर भन्दा पनि आधुनिक नेपाल निर्माण गर्न सक्ने स्मार्ट शक्ति र सोचको मान्छे चाहियो हो।
त्यो सोचमा
जङ्गबहादुरले सुन्नु सुन्नु, जङ्गबहादुरको मिथक अहिले ठिक छैन, त्यसले रक्तपात गर्छ, कोत पर्व मचाउँछ। हामीलाई शान्ति, प्रेम, करुणा बाँड्ने एउटा लिक्वान यु जस्तो अथवा हाम्रै जननेता कमरेड मदन भण्डारी जस्तो दूरदर्शी सोचको मान्छे चाहिने हो, शासक चाहिने हो। तपाईँलाई अर्को कुरो म तपाईँलाई भन्छु, आजसम्म बालेन शाहले याद गर्नुहोला, कुनै पनि नेतालाई आफै टेलिफोन गर्नुभएको छैन, अपवाद बाहेक। दुर्गा प्रसाईजी पनि के अपवाद हुनु? हुन त दुर्गा प्रसाईजीको भिडियो हेर्दा म मनोरञ्जन लिन्छु। उहाँले भन्नुभएछ यो सन्दीप लामिछाने म कहाँ आयो है, अमेरिकाको भिजा पाइहाल्नुहुन्थ्यो भनेर। यस्ता यो हँसाउने कुरा चाहिँ नगरौँ क्या। भेलु बाजेको फिल इन the blanks काम तपाईँले नगर्नु, तपाईँ वेटमा बस्नुहोस्, एउटा कुरो। दोस्रो कुरो, अब उहाँले त्यो एउटा डाक्टर को रहेछ होइन भाइ, त्यहाँ गएर बिचरा त्यो डाक्टर भाइ फेरि न्युरिपुन्टी नगरेर जानुभएछ अनि ख गराइदिए अवस्था पनि देखिए। ठिक छ, आज रमिता छ, कहाँ छ? दुर्गा प्रसाईजीको घरमा छ, ठिकै छ,
के भन्न चाहनुहुन्छ तपाईँ दुर्गा प्रसाईलाई?
केही भन्दिनँ, रमाइलो हुनुहुन्छ, मनोरञ्जन दिलाउनु भएको छ। उहाँको कुरालाई टेक it very easily, केही छैन।
उहाँले देशको राष्ट्रिय राजनीतिमा कुनै दखल राख्नुहुन्न?
अब दखल त अब के भन्ने, अब यसो हो, उहाँलाई पक्ष चाहियो होला, अब त्यो के हुन्छ कसो हुन्छ भोलिलाई छाडिदिउँ। तर उहाँमा सिरियसनेस भन्दा पनि फनी बढी छ क्या, उहाँले फन क्रिएट गर्नुहुन्छ।
सो एउटा तपाईँ शुभचिन्तकको हिसाबले यति बेला काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँले वास्तवमा भन्ने हो भने सौहार्दपूर्ण, प्रेमपूर्ण, शान्तिपूर्ण, लचकदार भएर अगाडि बढ्ने भने यो देशको भविष्य हो। मिलेर जाउँ, प्रेम छरौँ, के भएर हाम्रो पितामह उमेरका नेताहरूसँग जुवारी खेल्ने आदि इत्यादि गर्ने भन्दा पनि उहाँले यदि बोल्ड कदम चालेर सबै खाले भ्रष्टाचारका फाइलहरूलाई आफ्नो स्ट्याटस मार्फत खोलिदिनु हो भने उहाँ सर्वप्रिय हुनुहुन्छ र उहाँले उहाँको उज्जवल भविष्यको म कामना गर्दै केपी बा भनेर चिनिने हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र उहाँको बिचमा छिट्टै कफी गफ होस्, कफी विथ करण भने जस्तै कफी विथ बालकोट होस् र
त्यसको चाहिँ जुन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नको लागि तपाईँ तयार हुनुहुन्छ?
म तयार छु यदि उहाँले आवश्यक ठान्नुभयो भने। बिचैमा लाउके बनेर अनावश्यक रूपमा नदुख्या टाउको त दुखाउँदिनँ, कसैले महसुस गर्यो भने पुण्य गौतम बालकोट धाउनदेखि महानगरपालिका जान र कुरो मिलाउन तयार छ, ढोक्क हुनुहोस्।
ओके सर, अन्तिममा छौँ हामी होइन। पछिल्लो समय गृहमन्त्रीले निकै राम्रा कामहरू पनि गर्दै आउनु भएको छ, धेरै मान्छेहरूको मन जित्नु भएको छ, धेरै बोल्ड निर्णयहरू पनि गर्दै आउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिम?
होइन, उहाँले जे राम्रो काम गर्नुभएको छ यो सरकारले ओन गर्छ, अब दायित्व लिनुपर्छ। अब राम्रो कामको साथै कसैलाई अप्रिय लाग्न सक्छ, राष्ट्रघाती, अपराधी, देशद्रोही, खुङ्खार भ्रष्टाचारीहरूको हातमा हत्कडी लगाउनुहोस्। तपाईँलाई पनि धुलो पिठो अचार बनाउन खोजिरहेका छन्, तपाईँ अगाडि बढ्ने हो भने शोले फिल्ममा एउटा डायलग छ, जो डरता है वो मरता है। तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्छु। र तपाईँको कामलाई निरन्तरता दिनुहोस्, एक्सन गर्नुहोस् रविजी, एक्सन फटाफट समाउनुहोस् भ्रष्टाचारी, अपराधी, देशद्रोहीहरूलाई। ल ल ल हातमा हत्कडी लगाएको हेर्नु पर्यो हामीले। 28 गते अगाडि तपाईँ कसको घर अगाडि भ्यान रोक्न सक्नुहुन्छ, म्याडम आरजुको घर, गगनको घर जानुहोस्।
ल हस् सर, समय दिनुभयो, संवाद गर्नु धन्यवाद।
Thank you, thank you, thank you.